ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। नमस्कार, म सचिता। यो शिक्षा क्षेत्रका समग्र पक्ष समेटेको समाचार एडियो 360। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौं। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौं। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौं नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति, विसंगति र शिक्षाकै नाममा भएका गलत कामको समाचार संकलन गर्दै सम्प्रेषण पनि गर्छौं। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो एडियो 360। एडियो 360 मा अब लाग्यौं एडियो समाचारतर्फ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले माथेमा कार्यदलको मूल स्पिरिटका साथ चिकित्सा विधेयक ल्याएको दावी गर्नुभएको छ। आइतबार संघीय संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री पोखरेलले माथेमा कार्यदल विपरीत विधेयक ल्याएको हल्ला चलाइएको भन्दै यस विषयमा सबैसँग बहस र छलफल गर्न तत्पर रहेको बताउनुभयो। चिकित्सा शिक्षा र समग्र स्वास्थ्य सेवाको सुधारका लागि माथेमा प्रतिवेदनको मूल स्पिरिटका आधारमा नै विधेयक ल्याइएको उहाँको भनाइ छ।
संघीयता अनुरूप चाहिँ त्यो माथेमा कार्यदल दिएको रिपोर्टलाई मिलाउनु पर्छ पर्दैन, पहिलो कुरा। दोस्रो कुरा, माथेमा कार्यदलले रिपोर्ट दिँदाखेरि विद्यालय शिक्षा सिटिबिटीको प्रोग्राम पनि आयोगलाई दिएको थियो। हामीले 73 सालमा शिक्षाको 8औं संशोधन गर्यौं र 11-12लाई विद्यालय शिक्षामा हामीले लिएर आयौं। अब उच्च शिक्षामा विद्यालय शिक्षा राख्न मिल्छ कि मिल्दैन? अध्यादेशले छात्रवृत्तिको जो व्यवस्था गर्यो त्यो चाहिँ कबुलियतनामा गर्दा 5 वर्षको लागि भनेको छ। पहिले नै छात्रवृत्ति ऐन त्यस्तो थियो। अहिले हामीले विधेयकमा 2 वर्ष दुर्गम, 3 वर्ष सुगम गरेका छौं। विद्यार्थीको कोणबाट पनि त्यो यथावत ल्याउन मिल्ने छैन। 34 सदस्यीय आयोग बनाएको थियो, त्यसलाई 17 सदस्यमा हामीले झार्यौं। कहाँ गल्ती गरेका छौँ र हामीले? माथेमा कार्यदलको मूल स्पिरिट अनुरूप ल्याएका छौँ। म यो विषयमा सबैसँग बहस र छलफल गर्नको लागि तत्पर छु।
संविधान जारी हुनुभन्दा अघि 2071 सालमा बनेको कार्यदलले 2072 सालमा प्रतिवेदन बुझाएको भन्दै उहाँले संघीयताको मर्म र भावना अनुरूप प्रतिवेदनलाई मिलाइएको तर्क गर्नुभयो। मन्त्री पोखरेलले स्वास्थ्य शिक्षा सुधारका लागि आयोग बनाउन सहज वातावरण बनाउनु पर्ने भन्दै मेडिकल कलेज स्थापनाको विषय आयोगले नै निर्धारण गर्ने बताउनुभयो। यस्तै मन्त्री पोखरेलले अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्थाको बारेमा जानकारी दिइरहेको भन्दै स्वास्थ्य अवस्था गम्भीर भए सरकारले काठमाडौँ ल्याएर उपचार गर्ने उल्लेख गर्नुभयो। यता सरकारले ल्याउन लागेको उक्त विधेयकको विरोधमा डाक्टर केसी जुम्लामा अनसन बसिरहनु भएको छ। उहाँको माग सम्बोधनका लागि सरकार तर्फबाट हालसम्म कुनै पहल नभएको भन्दै चिकित्सक संघले समेत जीवन रक्षाको मागसहित आन्दोलन जारी राखेको छ। पर्वत जिल्लाका सामुदायिक विद्यालयहरूमा गुणस्तरीय शिक्षाको लागि लाखौं रुपैयाँ खर्च गरिएको छ। गुणस्तरीय शिक्षाको लागि विद्यार्थीको भर्ना अभियानलाई आकर्षित बनाउन विद्यार्थी खाजा र ड्रेसको समेत व्यवस्था गरिएको छ। विद्यार्थी संख्या बढाउन भूगोल र दूरीको आधारमा विद्यालय मर्ज गरी गुणस्तरीय शिक्षामा जोड दिएको छ। शिक्षकलाई तालिम दिई गुणात्मक रूपमा शैक्षिक स्तर उकास्न स्मार्ट विद्यालय बनाउने योजना रहेको कुस्मा नगरपालिकाले जनाएको छ। शैक्षिक स्तर उकास्न धेरै पहल र कार्यक्रम भइरहेको छ।
एडियो 360 मा अब एकैछिन ब्रेकपछि पुनः आउनेछौं एडियो अन्तर्वार्ताको साथमा। ब्रेकपछि पुनः स्वागत छ एडियो 360 मा। अब लागौं एडियो अन्तर्वार्तातर्फ।
रेडियो 360 को यो शैक्षिक कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आज हामी हाम्रो कार्यक्रममा भर्खरै एसईई को नतिजामा सर्वोत्कृष्ट जीपीए ल्याउन सफल, 4 जीपीएमा 4 ल्याउन सफल एकजना विद्यार्थीसँगको कुराकानी जोड्दैछौँ। कक्षा 10 मा अध्ययन गर्दै गरेका विद्यार्थीहरू अनि समग्र विद्यालय तहमा अध्ययन गर्दै गरेका विद्यार्थीहरूले कसरी पढ्ने, उत्कृष्ट नतिजा ल्याउनको लागि कसरी पढ्ने भन्ने विषयमा केही सहयोग पुगोस् भन्ने हिसाबले आज हामीले एकजना विद्यार्थीलाई हाम्रो कार्यक्रममा आमन्त्रण गरेका छौँ। आज हामीसँग अवन्तिका नेपाल हाम्रो कार्यक्रममा हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
खुसी हुनुहुन्छ?
पक्कै पनि।
यो खुसी साटासाट गरेर सकिसक्यो?
अझै पनि हुँदैछ, अझै पनि कायमै छ। अब कतिसम्म हुन्छ, कायमै राख्नु पर्यो।
म तपाईँले कसरी पढ्नुभयो भन्ने प्रश्नभन्दा पनि पहिला चाहिँ 4 GPA आइसकेपछि तपाईँलाई कस्तो लाग्यो त्यो अनुभव सुनाइदिनुहोस् न।
हजुर, पहिलोचोटि अब 4 GPA आयो भन्दाखेरि चाहिँ विश्वास गर्न अलिक गाह्रै हुँदो रहेछ। दुई तिनचोटि, चार पाँचचोटि चेक गर्दाखेरि अनि अब चाहिँ हो भन्ने पक्का भएपछि चाहिँ हो कि होइन, साँच्ची हो कि सपना हो कि, अब कसरी सबैलाई भन्ने, अब कसरी खुसी सबै सामु देखाउने भन्ने मात्रै कुरा थियो। एकदम एक्साइटेड भएको थियो, एकदम खुसी थिएँ। बाबा मामुको खुसी देखेर नै पहिला त सबैभन्दा पहिला बाबा मामुलाई देखेर नै एकदम खुसी लागिरहेको थियो।
जस्तो तपाईँको 4 GPA नतिजा सचिसकेपछि आएको 4 GPA हो कि अथवा 74 त्यो 74 जनाको पछि भयो, पहिला 24 जनाको भनेको थियो, त्यो 24 जना भित्रकोमा पहिलो चरणमा तपाईँको 4 GPA आएको थियो कि पछि आयो?
हजुर हजुर हजुर, पहिलो चरणमा पहिलो दिनमा आएको थियो।
अब तपाईँको म विद्यालय पाटोतर्फ फर्कन्छु।
हजुर,
कक्षा 10मा अध्ययन गर्दै गर्दा अथवा पछि एसईई दिउन्जेलसम्म पनि म नेपालकै एउटा उच्चतम GPA ल्याउने मध्येको एक विद्यार्थी बन्छु भन्ने तपाईँलाई लागेको थियो?
मलाई मेहनत गर्यो भने हुन्छ जस्तो त लाग्थ्यो, तर फोनै आउँछ जस्तो चाहिँ खासै त्यस्तो सोचेको पनि थिइनँ।
तपाईँ कक्षामा चाहिँ कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो? मध्यम खालको हुनुहुन्थ्यो कि अथवा उत्कृष्ट भित्रकै पढ्नुहुन्थ्यो कि अथवा कमजोरले त्यति रिजल्ट ल्याउनु नपर्ने हो, तर कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो तपाईँ?
हजुर, म कक्षामा त मध्यमै थिएँ भन्नाले अब त्यो म चाहिँ एक्जाम दिँदा दिँदै आत्तिने खालकोमा पर्थेँ कि, अनि मेरो रिजल्ट चाहिँ कतै कतै कहिलेकाहीँ अलिअलि घटबढ हुँदै गइरहेको हुन्थ्यो। तर म क्लासमा चाहिँ अब कक्षामा चाहिँ एकदम ध्यान दिएर पढ्नुपर्ने, अब टिचरहरूले भनेको सुन्नुपर्ने, टिचरहरूले के भन्दै हुनुहुन्छ त्यसलाई कसरी लिने अनि आफूले कसरी चाहिँ बुझ्ने। म अब त्यो रटेर पढ्ने खालकोमा चाहिँ म पढ्दिनँ थिएँ, एकदम बुझेर अनि टिचरहरूले भनेको गाइडेन्स लिएर, इन्टरेक्सन गरेर, क्वेसनहरू सोधेर त्यसरी चाहिँ पढ्नेमा म धेरै विश्वास राख्थेँ।
तपाईँ बिहान कति बजी उठ्नुहुन्थ्यो?
बिहान त म 6 बजे, 5:45 बजे त्यस्तै।
अलिक ढिलै उठ्नुहुन्थ्यो होला।
हजुर, ढिलो
बेलुका कति बजीसम्म बस्नुहुन्थ्यो पढ्नको लागि?
10, 10:30 बज्थ्यो बेलुका चाहिँ।
तर तपाईँको पढाइको ट्रेन्ड हेऱ्यो भने पनि त्यति धेरै घन्टा पढेको जस्तो त देखिँदैन। त्यस हिसाबले तपाईँले जति पढ्नुहुन्थ्यो त्यो बुझ्ने गरी मैले पढ्नुपर्छ भन्ने हिसाबले पढ्नुहुन्थ्यो।
हजुर हजुर, जति टाइममा पढ्छु त्यो चाहिँ एकदम युटिलाइज गर्ने गरी पढ्थेँ कि मैले। अब त्यो पढेर कोठामा चुकुलाएर पढेर मात्रै पनि त हुँदैन नि त, एकचोटि अब आफ्नो दिमागलाई फ्रेस पारेर अनि त्यसपछि बसेर सबै बुझ्ने, अनि त्यसपछि बल्ल हामी बल्ल राम्ररी लेख्न सक्थ्यौँ, अब राम्ररी उतार्न सक्थ्यौँ पेपरमा भनौँ न।
तपाईँले पढ्दै गर्दाखेरि लेख्दै पढ्नुहुन्थ्यो अथवा त्यो कण्ठग्रह गरी गरी अथवा त्यस्तो मौखिक रूपमा मात्रै पढ्नुहुन्थ्यो तपाईँ?
म लेखेर पढ्थेँ, म त्यो कण्ठ गरेर त्यो घोकेर यसरी त्यो हिँडेर पढ्न सक्ने मान्छे चाहिँ पढ्दिनँ थिएँ। पहिला एकचोटि पढ्ने अनि लेख्ने अनि त्यसपछि त्यो बुझ्न खोज्ने, त्यस्तो गर्दा गर्दै अब बिस्तारै बिस्तारै अब याद हुँदै कुराहरू याद हुँदै गर्थ्यो। भिडियोजहरू हेर्ने, नेटमा रिसर्च गर्ने, हामीलाई रिसर्च होमवर्क पनि टिचरहरूले एकदम धेरै दिनुहुन्थ्यो। अब
म अलिकति सोसल साइटमा प्रवेश गर्छु। अब त्यसो भए तपाईँले कुरा उठाइहाल्नुभयो।
हजुर हजुर
अहिले हाम्रा विद्यार्थीहरू, धेरै विद्यार्थी, अधिकांश विद्यार्थीहरूलाई हेर्ने हो भने चाहे त्यो सानो बालक होस् अथवा अलिकति उमेर भइसकेको विद्यार्थी होस्, सोसल साइटमा एकदमै धेरै झुम्मिने गर्ने गर्छन्।
हजुर हजुर,
सोसल साइट, नेट विद्यार्थीहरू नजिक रहन् टाढा रहन्, के सुझाव दिन चाहनुहुन्छ तपाईँ?
अब तपाईँले राम्रोसँग युटिलाइज गर्न सक्नुहुन्छ भने नजिकै रहौँ भन्नु पर्ला मैले, किनभने इन्टरनेट भनेको हामीले एकदमै धेरै ज्ञान पाउन सक्छौँ इन्टरनेटबाट। हामीले जे जे क्लासमा पढ्छौँ त्यो सबै इन्टरनेटमा गएर हेऱ्यो भने हामी सबै बुझ्न एकदम सजिलो हुनेछ। तर हामीले त्यसलाई नै अब नेगेटिभ तरिकाले युटिलाइज गर्यो भने अब फेसबुकमै अब झुमेर बस्ने, 1-2 घन्टासम्म चलाउने अनि युट्युब हेर्ने, युट्युबको पनि भिडियोजहरू एकदम बेनिफिसियल हुन्छ नि त हाम्रो लागि। त्यो स्टडी वाइज भिडियोजहरू हेऱ्यो भने त हाम्रो लागि एकदम काम लाग्छ। तर त्यो भिडियोज पनि गीतहरू मात्रै सुन्ने अनि फेसबुकमा पनि च्याट मात्रै गरिरहने त्यो त काम भएन।
तपाईँ सामाजिक सञ्जालमा त्यति धेरै अभ्यस्त हुनुहुन्थेन त्यसो भए?
म हुन त हुन्थ्यो, तर आफ्नो त्यो स्टडिजको लागि अनि त्यसपछि न्युजलाई अपडेट गरिराख्नको लागि, अब सोसियल स्टडिजको लागि हामीलाई अब करेन्ट अफेयर्सको इस्युजको बारेमा सबै थाहा पाउनु पर्ने हुन्छ, के आउँछ थाहा हुँदैन, सबै अपडेट गरिराख्नुपर्ने हुन्छ। त्यसको लागि भए पनि सोसियल नेटवर्कको लागि कनेक्टेड हुनु पर्यो। अनि साथीहरूसँग होमवर्क सेयर गर्नको लागि अनि केही क्वेसन सोध्नु छ भने, आइडिया सेयर गर्नु छ भने पनि साथीहरूसँग च्याट गर्ने चाहिँ त्यसमै लिमिटेड हुन्थ्यो हाम्रो लागि चाहिँ।
जस्तो तपाईँ विद्यालयमा तपाईँको साथी सङ्गी चाहिँ कस्तो कस्तो खालको साथीसँगसँग तपाईँ रमाउनुहुन्थ्यो?
हजुर, अब साथीहरू चाहिँ हाम्रो एउटा सर्कल,
एउटा फिक्स्ड सर्कल हुन्थ्यो कि अथवा जोसँग पनि तपाईँ घुलमिल गर्दै हुनुहुन्थ्यो?
म खास सबैसँग घुलमिल हुन्छु होइन, तर मेरो एउटा सर्कल पनि छ है। सबैजना चाहिँ हामी भनौँ न एउटै खाले माइन्डसेट भएको, पढाइमा पनि एकदम ध्यान दिनुपर्ने अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि हामी एकदम झुम्मिने खाले नै थियौँ। हामीलाई चाहिँ अब पढाइ मात्रै एउटा कुरा होइन, एकाडेमिक एक्सलेन्स मात्रै एउटा कुरा होइन भन्ने जस्तो लाग्थ्यो। एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि हामी त्यति नै राम्रो हुनुपर्छ, किनभने पछि जम्मा त्यो पर्सेन्टेजले मात्रै काम गर्ने त होइन, त्यो अब तपाईँको एक्स्ट्रा करिकुलर ट्यालेन्ट नलेजले पनि एकदम काम गर्ने हुनाले हाम्रो चाहिँ साथीहरूको सर्कल पनि त्यस्तै थियो।
जस्तो कहिलेकाहीँ एउटा पिरियड सकियो, अर्को टिचर आउँदै गर्नुहुन्थ्यो, किन 2-4 मिनट लाग्न सक्छ, कहिले 10 मिनट लाग्न सक्छ टिचरको व्यस्तताले।
हजुर हजुर हजुर,
त्यस्तो बेलामा तपाईँ साथी साथीसँग पढाइभन्दा बाहेकका कुरा गर्नुहुन्थ्यो अथवा पढाइकै कुराहरूमा तपाईँहरू साथीहरू गफ गर्नुहुन्थ्यो?
पढाइ बाहेकको पनि कुरा हुन्थ्यो, तर पढाइ अब त्यो ठ्याक्कै अब त्यो पिरियड सकेपछि त पढाइकै कुरा धेरै हुन खोज्थ्यो। अब भर्खरै पढाउनु भएको, अब केही क्वेसन दिएर छोड्नु भएको छ भने ला यो कसरी गर्ने, सोध्न जाने, अब आएन भने उनीहरू मलाई सोध्न आउने, म उनीहरूलाई सोध्न जाने, त्यस्तो भइरहन्छ।
जस्तो तपाईँ बिदाको दिनहरूमा परीक्षा आयो भनेपछि अलिक बढी पढ्ने हो कि अथवा रेगुलरली नै पढ्नुपर्छ भनेर के परीक्षा अथवा कुनै समय नहेरिकन सधैँका बिदाहरूमा अथवा अरू बिदाहरूमा पनि पढिराख्नुहुन्थ्यो?
हजुर, घरमा अब त्यस्तो घुलमिल जम्का भिड हुन्छ नि,
पारिवारिक भेटघाट
पारिवारिक भेटघाटहरूमा चाहिँ म खासै पढ्न त्यो इच्छा नै नहुने, तर अरू बेलामा चाहिँ म रेगुलर बेसिसमा अलिअलि भयो भने पढ्दै जान्थेँ। एक्जामको बेलामा चाहिँ जे भयो भने अलिकति फरक हुन्छ।
हुन्छ।
हजुर, त्यो सबै क्वेसनहरूलाई झन् राम्ररी हेर्ने, त्यो बेलामा चाहिँ झन् अलिक मेहनत गर्ने चाहिँ।
जस्तो तपाईँले एक्जामिनेसनमा रिभिजन गर्ने प्याटर्न केही त्यस्तो बनाउनु भएको थियो?
रिभिजन गर्ने प्याटर्न चाहिँ च्याप्टर वाइज हेर्दै जाने, आफूलाई जे गाह्रो लाग्छ त्यो चाहिँ पहिला पढेर भ्याउने, अनि सजिलो लाग्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै पढ्दै जाने।
यो अरू विद्यार्थीभन्दा फरक पो सुन्यो त। अरू विद्यार्थीहरू सजिलो लाग्ने पहिला सिकाउने र गाह्रो लाग्ने बाँकी राख्थे, तपाईँ गाह्रो पहिला र सजिलो पछाडि, त्यसको अर्थ किन?
हजुर, सजिलो पढिरहेको के पछिलाई चाहिँ सजिलो राखेको छु भन्दाखेरि चाहिँ एउटा आनन्द जस्तो हुने कि पछि गाह्रो, पछिको लागि चाहिँ गाह्रो कुरा राखेको छु भन्दाखेरि चाहिँ मन आत्तिन थाल्थ्यो, ला त्यो बाँकी छ पढ्न बाँकी छ, त्यो झन् गाह्रो छ, के गर्ने होला। पहिले गाह्रो पढेर भ्याइसकेपछि चाहिँ अब सजिलो छ, अब बिस्तारै आनन्द माइन्डसँग पढ्न सकिन्छ भन्ने।
परीक्षाको समयमा बढी रातसम्म पढ्ने, बिहानै उठ्ने त्यस्तो केही गर्नुहुन्थ्यो?
म राति ढिलोसम्म उठ्न सक्ने मान्छे होइन।
बस्न सक्ने होइन।
हजुर, म चाहिँ 9 बजे सुत्थेँ, एक्जामको बेलामा चाहिँ 9 बजे सुत्थेँ, अनि त्यसपछि बिहान चाहिँ 4:30 5 त्यस्तै त्यही बेलामा उठ्थेँ। एसएलसीको बेलामा त झन् अब 5 बजे उठेपछि 6 बजे हिँड्नु परिहाल्थ्यो, 7 बजे हिँड्नु पर्थ्यो, अनि 8 बजे एक्जाम हलमा स्टार्ट भइहाल्थ्यो एक्जाम। त्यही भएर त्यही नै थियो मेरो स्केड्युल चाहिँ।
जस्तो परीक्षामा लेख्दाखेरि तपाईँले कुन ढङ्गले लेख्नु सुरु हुन्थ्यो?
हजुर,
आउनेबाट अथवा आउनु त प्रायः तपाईँ सबै आउने नै भइहाल्यो, तपाईँ अहिले भनेको जस्तै सजिलोलाई पहिला अथवा अप्ठ्यारोलाई पहिला त्यस्तो केही बनाउनु भयो तपाईँ?
म चाहिँ सिरियली गर्नमा विश्वास गर्छु। त्यो एक्जाममा क्वेसनहरू जुन प्रकारले दिएको हुन्छ नि, मलाई त्यही नै राम्रो लाग्थ्यो कि पहिला short question, very short question, short question अनि लङ क्वेसन्सहरू हुन्छ नि पहिला, अब त्यही प्याटर्नले नै गर्ने बानी पनि पहिलेदेखि नै, बच्चैदेखि नै त्यही बानी बसेको हुन्छ हामीलाई। सिरियली गऱ्यो भने टिचरलाई नै मनपर्ने हुन्छ भन्ने एउटा माइन्डसेट हुन्छ, अनि त्यही अनुसारै म पनि त्यसमै विश्वास राख्थेँ।
हुन्छ। जस्तो परीक्षाको नतिजा आयो, नतिजा आइसकेपछि तपाईँ कलेज खोज्न थाल्नुभयो।
हजुर,
तपाईँ म यो सब्जेक्ट पढ्छु भन्ने कुरा तपाईँ एसईई दिँदै गर्दाखेरि तपाईँमा माइन्डसेट भइसकेको थियो कि अथवा त्यो बिचमा भयो?
पहिलेदेखि नै साइन्सै पढ्छु भन्ने माइन्डसेटै थियो मेरो।
तपाईँको साइन्स पढ्ने के को लागि पढ्ने
पछि म इन्जिनियरिङ फिल्डतिर, एरोनोटिक्सतिर जाने सोचाइ छ, जाने मन छ।
हुन्छ?
त्यसैले नै अब मेरो रिलेटिभ्सहरूको इन्फ्लुएन्स पनि अलिअलि हुन्छ, पहिलेदेखि बच्चादेखि जे देखेको त्यही गर्न मन लागेको हुन्छ। हजुर,
भनेपछि तपाईँको परिवारभित्रका अन्य सदस्य अथवा नातेदारहरूले चाहिँ तपाईँ साइन्सबाट भोलि इन्जिनियरिङ भन्नुभयो, त्योभन्दा बाहेक अरूको विकल्प पनि देखाएर यो पनि पढ्न हुन्छ है भन्ने खालको केही सजेसन गर्नुभयो कि अथवा तपाईँको कुरामा यो ठिक हो भनेर तपाईँको उसमा होमा होस्टी मिलाइदिनु भयो?
हजुर, होमा होस्टी मिलाइदिनु भयो भन्नु पर्ला। मैले अब इन्जिनियरिङ गर्नु, अब त्यसपछि साइन्स फिल्ड लियो भने चाहिँ स्कोप बढी हुन्छ, के थाहा पछि माइन्ड चेन्ज भयो भने पनि तिमीलाई पछि एकदम हेल्प हुन्छ। नहोला माइन्ड चेन्ज नहोला हुन चाहिँ, तर चेन्ज भइहाल्यो भने पनि साइन्स लिएपछि चाहिँ पछि तिमीलाई एकदम सजिलो हुन्छ भन्ने सजेसन्स, रिकमेन्डेसन्स त्यस्तै आउँथ्यो हाम्रो।
तपाईँले कलेज सेलेक्सन कसरी गर्नुभयो?
कलेज सेलेक्सन चाहिँ अब त्यो पनि एउटा एकदम गाह्रै कुरा हो भनौँ न। कलेज चुज गर्न अनि त्यसपछि कस्तो कलेज राइट हुन्छ हाम्रो लागि, हामी जस्तो स्टुडेन्टको लागि, म जसरी पढ्छु त्यसको अनुसार चाहिँ कस्तो कलेज चाहिँ ठिक हुन्छ भन्ने अनुसार चाहिँ अब सबैतिरबाट सजेसन्स आउँछ अनि आफ्नै पनि सोचाइ हुन्छ नि कस्तो कलेजमा चाहिँ पढ्दा राम्रो होला जस्तो लाग्ने। त्यसपछि सबैतिरबाट आउँदाखेरि पनि अनि आफै भिजिट गर्दाखेरि पनि आफैले बुझ्दाखेरि पनि केएमसी नै मलाई ठिक लाग्यो, त्यसैले केएमसी नै।
कसैको दबावमा अथवा कसैले प्रभावमा पर्नुभयो तपाईँ अथवा आफ्नै मात्रै हो?
आफ्नै हो, किनभने मेरो साथीहरू पनि त्यस्तो अरू पनि गए, धेरै गरे।
भिजिट अरू कलेजहरू पनि भिजिट गर्नुभयो? के कलेज सेलेक्सन गर्दाखेरि के विचार गर्नु पर्दो रहेछ तपाईँको विचारमा?
साइन्स पढ्ने विद्यार्थीको लागि चाहिँ अब स्टडी चाहिँ एउटा मेन फोकस हुनुपर्ने रहेछ। एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भएको कलेज भन्दा पनि अब पढाइमै फोकस गर्ने कलेजतिर चाहिँ बढी ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको अहिलेसम्म पाउनुभएको सफलतामा तपाईँको व्यक्तिगत अनि तपाईँको परिवारको अनि विद्यालयको शिक्षक शिक्षिकाको तपाईँ श्रेय दिनु पर्यो भने सबभन्दा बढी श्रेय कसलाई दिनुहुन्छ?
हजुर, पहिला सुरु त म आफ्नो पेरेन्ट्सलाई, फ्यामिलीलाई नै बढी दिन्छु,
आफूलाई भन्दा पनि बढी?
आफूलाई भन्दा पनि बढी दिनु पर्ला जस्तो लाग्छ। उहाँहरूले अब मलाई जसरी इन्भाइरोमेन्ट बनाइदिनु भयो पढ्नको लागि, अब खाने टाइमदेखि लिएर अब कोठामा कसरी बस्ने, अब सबै आनन्दसँग राम्रोसँग बस्ने इन्भाइरोमेन्ट बनाइदिनु भएको छ। खानेदेखि लिएर बस्नदेखि लिएर सुत्ने टाइमदेखि लिएर सबै म्यानेज गरिदिनु भयो, राम्रोसँग म्यानेज गरिदिनु भयो। त्यसको लागि पेरेन्ट्सहरूलाई एकदम ठुलो श्रेय जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो एउटा कक्षामा पढ्दाखेरि सबै विद्यार्थी उही रेन्जका हुँदैनन्, कोही विद्यार्थी कमजोर हुन्छन्, कोही विद्यार्थी उत्कृष्ट हुन्छन्।
हजुर, हुँदैन। हजुर,
के कमजोर विद्यार्थीहरू कमजोर नै हुन् कि अथवा उनीहरूले त्यो अनुसारको मेहनत गरेका छैनन्? तपाईँलाई के लाग्छ? आफ्नो साथीभाइको अथवा साथीहरूको पनि अलिकति सङ्गत हुन्छ, तपाईँलाई कस्तो लाग्यो?
हजुर, सबैको एउटा ग्रास्प गर्ने त्यो एउटा टेक्निक हुन्छ नि, सबैको त्यस्तो सेम हुँदैन, सबैले सक्दा पनि सक्दैन त्यो ग्रास्प गर्न।
ठिक हुन्छ,
अनि त्यसैले अब सबैको माइन्ड त्यसरी चल्दैन, कोही न कोही कुनै न कुनै फिल्डमा चाहिँ राम्रो हुन्छ। सबै सब्जेक्टमा सबै नराम्रो हुने भन्ने चाहिँ हुँदैन पनि।
हुनु हुँदैन,
अब सबैमा नराम्रो छ भने उसले मेहनत नगरेको हो, तर उसको कुनैमा चाहिँ एकदम राम्रो एबिलिटी छ, जस्तो अब इङ्ग्लिसमा एकदम राम्रो छ, नेपालीमा साहित्य लेख्नमा एकदम राम्रो छ, तर म्याथ्सतिर चाहिँ उसको हुन्छ नि उसले सक्दैन, त्यो लिट्रेचरमा चाहिँ उसको इन्ट्रेस्ट छ तर म्याथ्सतिर चाहिँ छैन भने त्यो उसको चाहिँ अब त्यो ट्यालेन्ट भयो होइन, उसले गर्न नसकेको भएन, उसले मेहनत गरिरहेछ तर म्याथ्स चाहिँ उसको विक छ, तर इङ्ग्लिस नेपाली त्यो सोसल स्टडिजतिर चाहिँ उसको राम्रो छ भने चाहिँ उसको चाहिँ त्यो लिट्रेचरतिर चाहिँ उसको माइन्ड छ होइन। अनि हामी चाहिँ अब टेक्निकल माइन्ड भन्नाले चाहिँ अब साइन्स म्याथ्समा राम्रो गर्ने भयो, अनि नेपालीतिर चाहिँ अलिक गाह्रो लाग्ने।
गाह्रो लाग्नुहुन्छ।
हजुर,
तपाईँ चाहिँ कस्तो माइन्डको हुनुहुन्थ्यो?
मलाई चाहिँ अब लिट्रेचर पनि मनपर्ने हो, तर नेपाली चाहिँ अलिक गाह्रो लाग्थ्यो, अलिक गाह्रो लाग्थ्यो। त्यही पनि पछि मेहनत गरेर व्याकरण अलि सुधारेपछि चाहिँ अलि राम्रो हुँदै गयो।
भविष्यमा तपाईँ एउटा आफ्नो लक्ष्यमा पुगिसकेपछि के म देशको लागि यस्तो गर्छु भन्ने केही छ?
हजुर, मेरो बुवा चाहिँ अब समाज सेवातिरै हुनुहुन्छ होइन, उहाँलाई देखेर चाहिँ म पनि अब देशको लागि केही गर्छु, देशको लागि केही गरेको खुसी कस्तो हुन्छ भनेर चाहिँ म आफ्नो मेरो बाबालाई देखेर एकदम इन्सपायर हुन्छु कि। त्यसैले पछि गएर पनि म पढिसकेपछि केही बनिसकेपछि देशको लागि पनि केही राम्रो गरेर देखाउँछु भन्ने छ।
अन्त्यमा अहिले टेलिभिजन हेर्दै गर्नुभएका आम विद्यार्थीहरू र दर्शकहरूलाई
हजुर, हजुर,
यसरी पढ्नुहोस्, तपाईँको पनि जिपिए राम्रो आउँछ भनेर एउटा केही सुझाव दिनुहोस् न।
पढ्ने तरिका चाहिँ आफ्नै हुनुपर्छ।
सबै अब अरूले यसरी पढेको छ, अब उसले जसरी पढेको छ म पनि त्यसै गरी पढ्छु अनि म पनि त्यस्तो हुन्छु भनेर हुँदैन। आफूले जसरी पढ्न सकिन्छ, जसरी आफ्नो माइन्डले क्याच गर्छ त्यसको अनुसार पढेर, घोकेर हुन्छ कि अब सोचेर हुन्छ कि बुझेर हुन्छ कि टिचरहरूसँग इन्टरेक्ट गरेर हुन्छ कि पेरेन्ट्सहरूको सजेसन लिएर हुन्छ कि जसरी भए पनि जे होस् एकटक भएर एकदम राम्रोसँग पढ्नुपर्छ।
हुन्छ, आजको कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, विचार राखिदिनु भयो, तपाईँको समय र विचार तपाईँको लागि विशेष धन्यवाद।
हजुर, thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अवन्तिका नेपाल। भर्खरै प्रकाशित भएको एसई परीक्षामा नेपालमा सर्वोत्कृष्ट मध्येको एकजना विद्यार्थी अवन्तिका नेपालसँगको यो कुराकानीसँगै आजको कुराकानी यही समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
एडियो 360मा अब एकैछिन ब्रेकपछि पुनः आउनेछौँ एडियो रिपोर्टको साथमा। ब्रेकपछि पुनः स्वागत छ एडियो 360मा। अब लाग्यौं एडियो रिपोर्टतर्फ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 सिखमा रहेको सिख माध्यमिक विद्यालयमा ब्रिटिश गोर्खा वेलफेयरले 8 कोठे भवन निर्माण गरेको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनेको यस विद्यालयमा वेलफेयरले रु 1 करोड 66 लाखको लागतमा सुविधायुक्त पक्की भवन निर्माण गरेको हो।
भूकम्प प्रतिरोधी भवन निर्माण गरी वेलफेयरले हालै विद्यालयलाई भवन हस्तान्तरण गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मीनबहादुर बुद्धजाले जानकारी दिनुभयो।
यसको 1 करोड 66 लाखको यसको 8 कोठा प्लस टोयलेट पनि हो सर।
3 वर्ष अघिको भूकम्पका कारण विद्यालय भवन क्षतिग्रस्त भएको थियो। विद्यालयका पूर्व अध्यक्ष बागवीर पाइजाको विशेष पहलमा वेलफेयर मार्फत भवन निर्माण भएपछि विद्यालयको पठन पाठनमा सहजता भएको छ। वेलफेयरले भूकम्प पछिको पुनर्निर्माणको लागि सञ्चालन गरेको क्विक रेस्पोन्स परियोजनाले सो भवन बनाएको हो। गत मंसिर 24 गतेदेखि सुरु भएको भवन निर्माण कार्य असार पहिलो साता नै सम्पन्न भएको छ। वेलफेयरले विद्यालय भवनसँगै 5 कोठे छुट्टै शौचालय समेत निर्माण गरेको विद्यालयका प्रधानाध्यापक केदार कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार भवन पुनर्निर्माण भएपछि विद्यार्थीहरूलाई जोखिमपूर्ण पूर्वाधारमा बसेर पढ्नुपर्ने बाध्यता हटेको छ। कक्षा 12 सम्मको पठन पाठन हुने सो विद्यालयमा हाल 191 जना विद्यार्थी अध्ययनरत छन्। भूकम्पले पूर्ण रूपमा क्षतिग्रस्त यस विद्यालयमा सरकारी संघ संस्था, समुदाय तथा विभिन्न ठाउँमा रहेका सिखवासीहरूको तर्फबाट आर्थिक स्रोत जुटाएर करिब 3 करोड बढीको पूर्वाधारहरू निर्माण गरिसकिएको प्र कार्कीले बताउनुभयो। सरकारी तथा दात्री निकायसँगै समुदायले समेत चन्दा उठाएर विद्यालय भवन पुनर्निर्माण भएपछि सिख माध्यमिक विद्यालय पूर्वाधारमा अब्बल बनेको छ भने यसले विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न समेत प्रत्यक्ष सहयोग पुर्याएको छ। एबीसी रिपोर्टर कमल खत्री, म्याग्दी।
हवस् त, शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाई दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसंगतिहरूको चिरफार गर्ने एडियो 360 आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।